मन्दिर परिसरमा मिति 2079 ज्येष्ठ 21 र 22 गते सम्पन्न दोस्रो वार्षिक साधारण सभा तथा चौथो राष्ट्रिय अधिवेशनबाट तपाईँ कास्की पोखरा निवासी श्री कृष्ण प्रसाद बास्तोला राष्ट्रिय अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको हुँदा यहाँको कार्यकाल सफलताको शुभकामना सहित सधन्यवाद पत्र तथा सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष उपेश लोबार, स्वतन्त्र पत्रकार सङ्घ नेपाल ललितपुर शाखा। सचिव राजेश पन्त, स्वतन्त्र पत्रकार सङ्घ नेपाल ललितपुर शाखा। संयोजक राजेश आमात्य, स्वतन्त्र पत्रकार सङ्घ नेपाल ललितपुर शाखा। प्रमुख अतिथि दिलशोभा श्रेष्ठ, वरिष्ठ समाजसेवी, आमा घर काठमाडौँ। अब म यहाँको अगाडि विशेष गरी आजको यस कार्यक्रमका संयोजकज्यूलाई म अगाडि बढाउन चाहन्छु, राजेश आमात्यज्यूलाई। र जसरी हामीले नाम वाचन गर्दै गर्दाखेरि हाम्रो आजको प्रमुख अतिथिज्यूद्वारा चाहिँ हाम्रो यो बधाई तथा सम्मान पत्र ग्रहण गरिदिनको लागि आइदिनु होला। र त्यसै गरी हाम्रो बिचमा राष्ट्रिय अध्यक्ष हुनुहुन्छ कृष्ण प्रसाद बास्तोलाज्यू, उहाँलाई खाता लगाएर संयोजकज्यूले चाहिँ खाता लगाउनुहुनेछ भने प्रमुख अतिथिज्यूले चाहिँ प्रपत्र वितरण गर्नुहुनेछ। त्यसो भने प्रमुख अतिथिज्यूद्वारा चाहिँ हामी प्रपत्र लिनेछौँ। हुन्छ, हामी यतिखेर प्रमुख अतिथिज्यूद्वारा हाम्रो वरिष्ठ यस पत्रकार सङ्घका केन्द्रीय राष्ट्रिय अध्यक्ष श्री कृष्ण प्रसाद बास्तोलाज्यूलाई हामी दिनेछौँ। हजुर, हामी ताली बजाउनेछौँ साथीहरू। उहाँ चाहिँ हाम्रो राष्ट्रिय हाम्रो बिचमा अब राष्ट्रिय अध्यक्षज्यूद्वारा चाहिँ हामी खाता लगाइदिनुहुनेछ र प्रमाणपत्र चाहिँ हाम्रो दिलशोभा आमाले दिनुहुनेछ आजको प्रमुख अतिथिले। अनि यो बिचमा हाम्रो हुनुहुन्छ तपाईँ काठमाडौँ निवासी श्री केबी सम्राट राष्ट्रिय वरिष्ठ उपाध्यक्ष पदमा निर्विरोध हुनुभएकोमा पदक सम्मान कार्यक्रम राखेका छौँ। त्यस कारण हाम्रो चाहिँ केबी सम्राटज्यूलाई चाहिँ वरिष्ठ उपाध्यक्षज्यूलाई चाहिँ हाम्रो राष्ट्रिय अध्यक्षज्यूले चाहिँ खाता लगाइदिनुहुनेछ भने प्रमाणपत्र चाहिँ हाम्रो आमा दिनुहुनेछ केबी सम्राटज्यू। हामी ताली बजाउनेछौँ साथीहरू। त्यसै गरी राष्ट्रिय अध्यक्षज्यूले फेरि पनि खाता लगाइदिनुहुनेछ भने प्रमुख अतिथिज्यूले चाहिँ बधाई तथा सम्मान गरिदिनुहुनेछ। हाम्रो बिचमा काठमाडौँ निवासी श्री महेश चन्द कुबेरजी हुनुहुन्छ, जो चाहिँ राष्ट्रिय महासचिव हुनुहुन्छ। उहाँलाई हामी प्रपत्र वितरण गर्नुको लागि हार्दिक अनुरोध गर्छौँ आमाद्वारा। आजको यस प्रमुख अतिथि हाम्रो आमा घरको संस्थापक हुनुहुन्छ। त्यसै गरी उपमहासचिव तपाईँ भक्तपुर निवासी श्री रत्नकाजी प्रजापति ज्यूलाई पनि हामीले खाता लगाउनेछौँ भने आमाको हातबाट चाहिँ हामी प्रपत्र दिनेछौँ। त्यसै गरी हाम्रो बिचमा तपाईँ ललितपुर निवासी श्री बद्रीबहादुर गुलाब राष्ट्रिय कोषाध्यक्ष निर्विरोध हुनुभएको निर्वाचित हुनुभएकोमा बधाई तथा सम्मान दिँदछौँ। खाता हाम्रो चाहिँ राष्ट्रिय अध्यक्षज्यूले लगाइदिनुहुनेछ, प्रपत्र चाहिँ हाम्रो आमा घरको संस्थापकज्यू दिनुहुनेछ, जो चाहिँ आज यस कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ। अब अलिकति फरक गरौँ। हाम्रो बिचमा अध्यक्ष राष्ट्रिय अध्यक्ष हाम्रो कृष्ण प्रसाद बास्तोलाज्यूले चाहिँ दिनुहुनेछ भने खाता चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले चाहिँ आमालाई लगाइदिनुहुनेछ है। ल, हाम्रो राष्ट्रिय उपाध्यक्षले खाता लगाइदिने आमालाई र प्रपत्र चाहिँ हाम्रो राष्ट्रिय अध्यक्षज्यूले आमालाई चाहिँ पत्र दिनुहुन्छ। हामी उहाँलाई ताली बजाउनेछौँ। होइन, एकैछिन पक्नु, एकैछिन पक्नुहोस्। त्यसै गरी हाम्रो आजको पत्र छ श्रीमती कमला विष्टज्यू। होइन, सुन्नुहोस् न साथीहरू, अहिले सबैले भइदिनु पऱ्यो। हामी साथीहरू सुन्नुहोस् है।
यता हेरिदिनु पर्यो, यता हेरिदिनु पर्यो, यता।
हुन्छ, हामी त्यसै गरी हाम्रो बिचमा यो राष्ट्रिय अधिवेशनको अवसरमा हामी।
बधाई।
यसरी नै एउटा एउटा जिल्लाबाट एक एकजनाले मात्र दिनको एउटा समाचार पठाइदियो भने पत्रिकै सञ्चालन हुन्छ, कति राम्रो थियो। यसरी गरेर स्वतन्त्र अब तपाईँले गर्नुहोस्। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। म चाहिँ आमा घरको आमा दिलशोभा, सायद कसैले नचिनेको होइन होला, जो रोडमा फालिएका, कसैले माया नगरेका, हेला गरेर निकालिएका आमा बा बच्चालाई पाल्ने मान्छे। मका राख्नेलाई नागरिकता, सिफारिस, पैसा केही राख्दैन। जो फालेकोलाई कुनै धर्मको बन्देज छैन, जातको बन्देज छैन, देशको पनि बन्देज छैन। फालिएकोलाई माया न्यानो टाढो नमरुन्जेल पाल्ने, मरेपछि आफै बोकेर पशुपति लाने मान्छे। मलाई चिन्नु नचिन्नु भएको भए पनि चिन्नु भएको छ। कसैको घर घरमा सबैले तपाईँहरूको आफ्नो आमा बाबाले माया गर्नुहोस्। मरेपछि श्राद्ध होइन, जिउँदै श्रद्धा गर्नुहोस्। आश्रम बनाउने होइन, आश्रय दिनुहोस्। धरती देखाउने आमा बाबाले माया गर्ने पहाड उचाल्नुपर्छ, कुनै सुनको झिका दिनुपर्छ, मन दिनुहोस् प्रेमिकाले जस्तो आफ्नो जन्म दिने आमा बाबालाई। मरेको भोलिपल्ट बत्ती बाल्न हेर्छन्, म बाँचुन्जेल बत्ती अलिकति बाल्यो भने पनि यो बुढाले कति बत्ती बाल्यो, अलिकति पानी चलायो भने पनि कति तेलभन्दा महँगो पानी कति डोहिरा भन्नुहुन्छ। त्यसो कसैले पनि नगर्नु। आफ्नो जन्म दिने आमा बाबाले, आमा बाबाले कति दुःख कष्ट गरेर तपाईँहरूले यहाँसम्म पुर्याएको याद गर्नुहोस्। आफ्नो बच्चा बच्ची पाइसकेपछि थाहा हुन्छ कति प्रेम गरेर बच्चा बच्चीलाई हुर्काएको हुन्छ तपाईँहरूले। त्योभन्दा चर्को गरेर आमा बाबाले हामीलाई यहाँ हुर्काएको, कति माया गरेर आफू चिसोमा सुतेर आफू नखाएर नखाएर मेरो छोराछोरी ठुलो होस् भनेर कति दुःख गरेर गर्नुभएको आमा बाबाले माया गर्न गाह्रो हुन्छ। आमामा कसैले पनि नगर्नु, यस्तो कसैले पनि हेला नगर्नु। जन्म दिने आमा बाबालाई माया गर्नुहोस् भन्न चाहन्छु। धेरै कुरा बोल्नेको मन थियो, तर मेरो आज अर्कै ठाउँमा कार्यक्रम छ, त्यहाँ बोलिरहनु पनि भ्याएन। तर मेरो कार्यक्रम तपाईँहरूले हेर्नुभयो भने थाहा हुन्छ। म चाहिँ जो फालेकोलाई तपाईँहरूलाई बढी छ भने पनि टोल छिमेकीमा दुःख पाइरहेछ भने मलाई दिनुहोस्, म सेवा गर्छु, नमरुन्जेल म पाल्छु। आउनुहोस्, तपाईँहरूले कसरी पाले भन्नुहोला। तपाईँहरू जस्तै दादाहरूले मेरो आज जन्मदिन त्यहाँ के खाँचो छ आमा भन्नुहुन्छ, 2 डल्ला साबुन माग्यो भने एक बक्सा ल्याइदिनुहुन्छ। लौ न आज मेरो बिहा गरेको सालगिरह, आमा तपाईँ कहाँ के खाँचो छ भने अलिकति आलु ल्याइदियो भने एक बोरा ल्याइदिनुहुन्छ। कति दया र कति मायाले देशमा मान्छेहरू, हाम्रो नेपाली मान्छेहरू कतिले सबैको सहयोगले चलेको। मेरो आफ्नै घर बालतिर परेन, मैले स्टाफ राखेको छैन। म 4 बजे उठेर बेलुका 8 बजेसम्म आफै गर्छु, सबै काम आफै गर्छु। गुमुल स्याहार्नेदेखिको लिएर खकारदेखि मरेको लासहरू म आफै गर्छु। म भर्खर 70-72 वर्ष भयो, मैले सिटामोल पनि खाएको छैन, मलाई कुनै रोग पनि लागेको छैन, मलाई चस्मा पनि चाहिँदैन पत्रिका पढ्नलाई। किन भनेको यो धरती देखाउने आमा बाबालाई सेवा गरेको कारण। यो धरतीमा देउता छ त आमा बा हजुरआमा मात्रै हो, उहाँहरू देउतालाई सेवा गरेको कारण। तर ईश्वर चाहिँ एउटै हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर। म परमेश्वरलाई विश्वास गरेँ, म चाहिँ क्रिस्चियन हो। प्रभुलाई विश्वास नगरेको बेला मैले यो काम गरेको थिइनँ, मैले केही पनि गरेको थिइनँ। प्रभुलाई विश्वास गरेपछि जात धर्म केही रहेछ, एउटै रहेछ, आमा र बा एउटा छ त, नत्र त ईश्वर एउटै हुनुहुन्छ। म प्रभुलाई विश्वास गरेको कारणले अहिले जो फालेकोलाई माया न्यानो टाढो दिन सकेँ। त्यस कारण तपाईँहरूले पनि गर्नुहोस्, आफ्नो धरती देखाउने आमा बाबाले माया गर्नुहोस्, गाह्रो छैन, मन दिनुहोस् भन्दै मैले यो स्वतन्त्र पत्रिका सङ्घलाई उत्तरोत्तर प्रगतिको कामना गर्छु। तपाईँहरूको झन् अर्को पालि पनि योभन्दा धेरै मान्छे आएर मैले नै यहाँ आएर बोल्न सकेको होस्, झन् राम्रो भएको होस्। 75 जिल्ला 77 जिल्लाको दिनको एउटा समाचार प्रचार गर्न सकेको होस् भन्न चाहन्छु। नमस्ते, जय।
धन्यवाद सर। हाम्रो।